झापाको दमकमा गौहत्यामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग गरिएको छ। मंगलबार झापाको दमक 1मा भएको गौहत्यामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग गर्दै प्रहरीलाई ध्यान आकर्षण पत्र बुझाइएको छ। दमक 1 स्थित पाङ्गी चोक नजिकै विश्वकर्मा बाबा मन्दिर छेउको खानेपानी ट्याङ्की टोल उत्तरको प्लटिङ एरियामा लक्ष्मण विष्टको गोठमा बाँधिरहेको गर्भिणी गाईको भदौ 18 गते राति गौहत्या भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी दमक नगर समिति र ब्राह्मण समाज नेपाल झापाले आज गाई काट्नेलाई कानुनी दायरामा ल्याउन इलाका प्रहरी कार्यालय दमकलाई ध्यान आकर्षण पत्र बुझाइएको हो। ध्यान आकर्षण पत्र वाचन गर्दै हाम्रो आवाजलाई बेवास्ता गरिएमा विभिन्न चरणमा आन्दोलन गर्न बाध्य हुने राष्ट्रिय प्रजातन्त्र पार्टी दमक नगर अध्यक्ष हेम सुवेदीले बताउनुभयो।
का केही आन्दोलनहरू तपाईहरुसँग छुटेपछि बसेर हामी केही तय गर्ने पक्षमा पनि हामी छौँ। त्यो कुरा चाहिँ पछि बिस्तारै क्रमिक रूपले यहाँहरूलाई जानकारी गराउँदै पनि जानेछौँ र बिचमा केही भन्नु परे अरू कुरा पनि भन्नेछौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी संयम छ, सबैसँग हातेमालो गरेर हिँड्न चाहन्छ। सर्वधर्म समभावको नीति अन्तर्गत हिन्दू अधिराज्यको एजेन्डा त राप्रपाको छँदै नै छ, तर हामी सर्वधर्म समभावको कुरा राख्दा राख्दै कसैले हामीलाई जिस्क्याउन खोज्छ, हामीलाई चलाउन खोज्छ, हाम्रो एजेन्डामाथि प्रहार गर्न खोज्छ भने हामी महात्मा गान्धीको जस्तो यो गालोमा हिर्काउँदा अर्को गालो थाप्ने पक्षका राष्ट्रवादीहरू हामी होइनौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी तिनीहरूलाई सबै खाले चुनौती, सबै खाले प्रत्युत्तर दिन तयार छ भन्ने कुरा म अवगत गराउँदै।
गाई गोरु काट्ने काम सामाजिक सद्भाव भड्काउने मात्र नभई कानुनी अपराध भएको बताउँदै दोषीलाई कानुनी दायरामा ल्याउन ब्राह्मण समाज झापा अध्यक्ष भूपेन्द्र नेउपानेले प्रहरीलाई अपिल गर्नुभयो।
हिजो धरानमा मुठभेड गराउने अवस्था ल्याएको थियो, त्यो तत्त्व आज दमकमा पसेर शान्तिपूर्ण रूपमा बसेको दमकलाई फेरि पनि गजगजाएर सामाजिक सद्भाव बिथोल्न उनीहरू उद्धत भएर लागेका छन्। अभियुक्त हत्यारा मात्रै होइन, हत्यारालाई हत्या गर्न उत्प्रेरित गर्ने व्यक्तिहरूलाई पनि इलाका प्रहरी कार्यालय दमकले सूक्ष्म अध्ययन गरी तिनीहरूलाई पनि कानुनको दायरामा ल्याइदियोस्। हामीहरू राष्ट्रप्रेमी भएको कारणले गर्दा जहिल्यै पनि तपाईँहरूको अनुसन्धानमा के सहयोग गर्नुपर्छ, ब्राह्मण समाज नेपालले, राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि क्षण हामीहरू उपस्थित भएर सहयोग गर्नेछौँ। कसैको आदेश अहिले नेपालमा के छ भने एउटा साधारण व्यक्तिलाई ल्याइयो भने त माथि नेताहरूको फोन आएर त्यो हाम्रो मान्छे हो छोडिदिनु है भन्ने नेपाल प्रहरीलाई यो दबाब आउँछ। यो दबाबलाई थोरै पनि इलाका प्रहरी कार्यालय दमकको आदरणीय डेस्कमा थोरै पनि नराखिकन यो राष्ट्रिय स्तरको मुद्दा सम्झेर हरेक भावना, हरेक मान्छेहरूको भावनामा चोट पुगेको छ, हरेक धर्मावलम्बीहरूको भावनामा चोट पुगेको छ। यो चोटलाई हृदयङ्गम गरेर ती अपराधीहरूलाई फेरि पनि यस्तो अपराध गर्न सोच्न पनि नसक्ने दण्डनीय अपराधीहरूलाई दण्डन।
दुईवटै ध्यान आकर्षण पत्र बुझ्दै घटनाको विषयमा जानकारी दिँदै घटनाको जानकारी आउन साथ प्रहरी परिचालन गरी घटनाको मुचुल्का गरिसकेको र थप घटनाको अनुसन्धान जारी रहेको र यसलाई चाँडो निष्कर्षमा पुर्याउने इलाका प्रहरी कार्यालय दमकका प्रमुख निशान थापाले बताउनुभयो।
गम्भीरता यहाँहरूले भन्नुभयो जस्तै गम्भीरै छ यो घटना। मुलुकी अपराध संहिताले पनि यो प्रकारको कार्यलाई अपराध को परिभाषा गरेर अपराध भनेर चाहिँ राखेको हुनाले यो प्रहरीकै अनुसन्धानकै फौजदारी कसुरकै अनुसन्धानकै विषय रहेको छ। बिहानदेखि अहिलेसम्म हामी अनुसन्धान लगायत अरू कुराहरूमा पनि व्यस्त रहनु परेको हुनाले गर्दाखेरि अलिकता अरू कामहरू सकेपछि अब हाम्रो चाहिँ पूर्ण शक्ति र हाम्रो पूर्ण काम चाहिँ यसैप्रति लक्षित रहेर चाहिँ हामी काम गर्नेछौँ। निरन्तर कुनै पनि ब्रेक नलिकन हामीले यो कामलाई अगाडि बढाउनेछौँ। सबै प्रकारको हामीसँग उपलब्ध साधन स्रोत, विधि, प्रक्रिया मा चाहिँ यसमा हामी प्रयोग गर्नेछौँ। इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय सबै चाहिँ यो घटनाको प्रति जानकार रहेर म यस कार्यालयले गम्भीरतापूर्वक अनुसन्धान गर्नेछ र मभन्दा माथिल्ला तालुक कार्यालयहरूबाट पनि साथ सहयोगहरू भइरहेको छ। उहाँहरू पनि यसमा परोक्ष अपरोक्ष रूपमा संलग्न हुनुहुन्छ अनुसन्धानमा। यहाँहरूले अघि मन्तव्यमा भन्नुभएका कुराहरूमा चाहिँ यहाँहरूको तर्फबाट साथ सहयोग र सूचनाको अपेक्षा हामीले गर्छौँ। हामी छिटोभन्दा छिटो।
एउटा निचोडमा पुर्याउने प्रयत्न गर्नेछौँ। धन्यवाद।
अज्ञात समूहले स्थानीय गङ्गाराम कोइरालाको गाई गोठबाट एउटा माउ गाई चोरी गरेर करिब 200 मिटर नजिकै प्लटिङको खाली जमिनमा बन्चरो हानेर गाई मारेको पाइएको हो। घटनास्थलमा प्रहरी र जनप्रतिनिधिसहित स्थानीयहरू बिहानैदेखि ठूलो संख्यामा भेला भएका थिए। प्रारम्भिक अनुसन्धानमा हत्या गरी खुन र घाँटी गर्दनको मासु काटेर लगेको अवस्थामा गौँ फेला परेको प्रहरीले जानकारी दिएको छ। घटनाबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ।